आज समूह संस्थाको सफलताको साथै नेतृत्व गरिदिई बिदा हुन लाग्नु भएकोमा हामी सबैको तर्फबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। र साथै आज निर्वाचित भई आउने नयाँ सञ्चालक समितिका सदस्यज्यूहरूलाई पनि म संस्थापक अध्यक्षको हैसियतले अग्रिम उहाँहरूलाई बधाई दिन चाहन्छु र आउने वर्षहरूमा उहाँहरूको कार्यकाल चिरस्मरणीय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मिठो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सङ्कलक सङ्घको चाहिँ यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र आगामी वर्षदेखि नियमित रूपमा वार्षिक साधारण सभा पनि गर्न सकियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। मुद्रा यसो भन्ने बित्तिकै नै मुद्राको कसरी विकास भयो भनेर हामीले धेरै कुराहरू अध्ययन गर्छौँ। मान्छे सबै मुद्राको पछि चाहिँ लाग्छन्, मुद्रा कसरी कमाउने भनेर चाहिँ लाग्छन्। मुद्रा कमाइसकेपछि व्यक्तिको पनि आफ्नो सफलताको पहिचान पनि त्यही मुद्राले गर्छ, समृद्धिको पहिचान पनि त्यही मुद्राले गर्छ, सँगसँगै सुख र समृद्धि पनि मुद्राले ल्याउँछ र व्यक्तिको मात्रै होइन, देशकै पनि समृद्धिको लागि पनि मुद्रा नभई नहुने कुरा हो। त्यसकारण सबै मुद्राको पछि लागिरहेको चाहिँ हामी देख्छौँ। तर मुद्राप्रतिको यो जुन मोह छ नि, मुद्रालाई एउटा संरक्षण गर्नुपर्छ, मुद्राको विषयमा अध्ययन गर्नुपर्छ, मुद्रालाई संरक्षण गर्नुपर्छ भन्ने यो सङ्घको जति चाहिँ यहाँहरू आजीवनदेखि लिएर संस्थापकदेखि लिएर सबैजनाको चाहिँ एउटा प्यासन देखेँ, त्यो प्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पैसा कमाउँछ, खर्च गर्छ, सकाउँछ, तर यहाँहरूले यो मुद्राको मूल्यलाई बढाउनको लागि यो सङ्घको महत्त्वपूर्ण भूमिका रहेको छ र सङ्घमा आबद्ध भएका सम्पूर्ण टिम पनि यही क्षेत्रमा प्यासन नभएको मान्छे चाहिँ जोडिँदैन जस्तो लाग्छ मलाई। सबैसँग मुद्रा छ, तर मुद्राप्रतिको सम्मान चाहिँ साँच्ची नै यो मुद्रा सङ्घमा लाग्नेहरूले चाहिँ गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरू सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू जसले जुन जुन एङ्गलबाट यो मुद्राहरू सङ्कलन गर्ने, संरक्षण गर्ने, अध्ययन गर्ने काम गर्नुभयो, त्यसैले एउटा राष्ट्रको मुद्रा कस्तो खालको छ भन्ने कुराको निर्धारण पनि गर्छ र मुद्रा नै हेरेर पनि देशको समृद्धि कहाँ छ भन्ने कुराको पनि निर्धारण गर्छ। हामीले यसो कोइन, यसो पेपरमा बनेको कागज जस्तो देखिन्छ मुद्रा, तर मुद्रा चाहिँ त्यो मात्रै होइन। मुद्राको भ्यालुले देश कुन अवस्थामा छ, समृद्धिमा छ कि देश खस्किँदै गइरहेको छ भन्ने पहिचान पनि मुद्राबाटै हुन्छ। त्यसकारण यो सबैभन्दा महत्त्वपूर्ण सङ्घ, तर सबैभन्दा चाहिँ कता कता छायामा परेको जस्तो महसुस पनि मलाई कता कता भइरहेको छ। त्यसकारण यसको महत्त्वपूर्ण जिम्मेवारी छ, यसको महत्त्वपूर्ण गरिमा छ। यो यसैबाट यहाँहरूको प्यासनकै कारणले पनि नेपालको मुद्राहरू र विश्वभरिकै मुद्राहरूको पनि यहाँहरूले सङ्कलन गर्ने, संरक्षण गर्ने, अध्ययन गर्ने कामलाई निरन्तरता दिइराख्नु भएको छ र आजको अवस्थामा हामी छौँ। हिजो सुरुवात गर्दाखेरि मुद्रा भनेको नेपालकै कुरा गर्ने हो भने काठको पनि थियो, फलामको पनि बन्यो, माटोको पनि बन्यो। कुन कुन चरणबाट चाहिँ हामी सुरुवात भएर आएर हामी सानो हुँदासम्म पनि चाँदीको सिक्का पनि चलेको थियो। भनेपछि त्यो अवस्थामा हाम्रो देशको समृद्धि कहाँ थियो भन्ने एउटा पहिचान र मापन गर्ने विधि चाहिँ मुद्राले गरिरहेको हुन्छ। आज आउँदाखेरि फेरि त्यही मुद्रा खस्किँदै खस्किँदै चाँदीबाट, पित्तलबाट तामा हुँदै अब कता कता जलप मात्रै राखेको हो कि फलामको पनि भेटिन्छ, फलामको पनि छ। भनेपछि हामी अहिले मुद्राको कारणले नै, मुद्राकै एउटा पहिचानबाट नै हाम्रो समृद्धि र हाम्रो अर्थतन्त्र खस्किरहेको छ भन्ने कुराको उदाहरण हामी लिन सक्छौँ। र यहाँहरूले मुद्रालाई जुन महत्त्व दिएर संरक्षण गर्ने, सङ्कलन गर्ने र मुद्राको एउटा स्वरूप दिने कामसम्ममा पनि सङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने उदाहरण ललितपुर महानगरपालिकाले सत्यमोहन बाको, सत्यमोहन जोशीको एउटा शताब्दी पुरुष घोषणा गर्दाखेरिको 100औँ वर्ष वार्षिक मनाउँदाखेरिको कोइन पनि यही सङ्घको हाम्रो भूमि सरहरू लगायतको टिमले नै सुझाव दिएर त्यो मुद्रा पनि हामीले बनाउन सफल भएका छौँ। त्यो लगायत अन्य सङ्घ संस्थाहरू, उद्योग वाणिज्यको अन्य वार्षिक कार्यक्रमहरूमा या चाहिँ कसैले तिहारमै पनि मुद्राहरू निकाल्ने काम गर्नुहुन्छ, सबैमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने गरेको कुरा पनि हामीलाई अवगत छ। त्यसकारण यो सङ्घको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, यो सङ्घको अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी र दायित्व छ। त्यसकारण यो सङ्घले आफ्नो जुन अहिलेसम्मको ऊर्जा, अहिलेसम्मको ज्ञानलाई यो मुद्रा सङ्घले यहाँसम्म ल्याइपुर्याउनु भयो, त्यसलाई राज्यले पनि संरक्षण गर्न अत्यन्त जरुरी छ। किनभने हामी सबै समृद्धिको बाटोमा जान चाहन्छौँ। समृद्धिको बाटोमा जानको लागि मुद्राको अवस्थाले नै विश्व बजारले हेरिरहेको हुन्छ। त्यसकारण हाम्रो मुद्रा पनि कुन खालको बनाउने, कस्तो खालको बनाउने भन्ने कुराको निर्णायक पनि सङ्घको सुझाव र सल्लाह एकदम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले आजसम्म हाम्रो पनि पैसा चाहिँ एकदम छ घरमा, तर चाहिँ त्यसको सोखिन चाहिँ नभएको कारणले त्यो पैसाहरूको संरक्षण चाहिँ भएको छैन भन्ने मलाई लाग्छ। तामाको, चाँदीको घरमा पोका पोका पैसा चाहिँ राखेको हुन्थ्यो पुरानो, तर त्यसको चाहिँ यो लेभलमा हुन्छ, यो लेभलमा चाहिँ हामीले अध्ययन गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ, प्रचार प्रसार गर्न सक्छौँ भन्ने पनि हामीलाई त्यति खासै नलेज पनि भएन। तैपनि म चाहिँ यसो बाहिर जाँदाखेरि बाहिरबाट आएको एउटा एउटा कोइन, एउटा एउटा नोट चाहिँ यसो राख्ने गर्छु। बाहिरबाट फर्किसकेपछि चाहिँ केही न केही चाहिँ मैले बाहिरबाट गएर आएको भन्ने चिनो चाहिँ अलिअलि राख्ने गर्छु। अब यहाँहरूसँग सिकेर मुद्राप्रतिको मोह मात्रै होइन, मुद्राप्रतिको सम्मान गर्ने काम चाहिँ मुद्रा सङ्कलक सङ्घबाट हुनुपर्छ र त्यसको एप्रिसिएट चाहिँ तिनै तहको सरकारबाट हुनुपर्छ भन्ने मलाई भित्रैदेखि लागिरहेको छ। यहाँहरूको अहिलेसम्मको योगदानप्रति हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्दै यहाँहरूको यो सोख सोख मात्रै होइन, देशलाई समृद्धिको बाटोमा लानको लागि पनि सार्थक होस् भन्ने कुराको पनि शुभकामना दिँदै यहाँहरूको यो 19, 20 र 21औँ वार्षिक साधारण सभा भव्य सभ्य ढङ्गले सफलता होस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै आगामी दिनमा अझ राम्रोसँग मुद्राको हामीले प्रचलन, मुद्राको संरक्षण, मुद्राको अध्ययन गर्ने काममा पनि सङ्घ लाग्नेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाल मुद्रा सङ्कलन सङ्घको उपाध्यक्ष भूमिनन्द कर्माचार्यको यहाँहरूमा हार्दिक न्यानो अभिवादन। करिब 3 वर्षको अन्तरालपछि हामी सम्पन्न नेपाल मुद्रा सङ्कलन सङ्घको 19औँ र 21औँ वार्षिक साधारण सभा उपस्थित भई यस कार्यक्रमलाई सफलता बनाइदिन हुन सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। र मुद्राको विषयमा अलिकति मैले उपमेयरज्यूलाई चाहिँ उहाँ अन्त कार्यक्रम छँदा पनि अलिकति उहाँलाई चाहिँ मैले चाहिँ व्यस्त हुँदाखेरि 5 मिनट पर्खिने धैर्य गर्नु भनेर उहाँलाई चाहिँ रोकेर एउटा हाम्रो चाहिँ कार्यक्रमका कुराहरू पनि उहाँलाई चाहिँ स्थापनाको यी कुराहरू पनि एउटा जानकारी दिनुपर्ने भएकोले यहाँलाई चाहिँ मैले चाहिँ विशेष रिक्वेस्ट गरेँ। जुन हाम्रो नेपाल मुद्रा सङ्घ एक जुन यो सानो मुद्राले पनि देशको इतिहास, सभ्यता र संस्कृति, कला र धार्मिक तथा आर्थिक गतिविधिहरूको बोकेको हुन्छ भने र सिक्का र कागजी नोट र केवल लेनदेन वा खरिद बिक्री गर्ने माध्यम मात्र होइन, ती हाम्रा इतिहास, शासन प्रणाली, कला, संस्कृति र राष्ट्रिय पहिचान र मौन साक्षी पनि हुन्। त्यसैले नेपाली मुद्रा सम्बन्धी अध्ययन र संरक्षणप्रति थप चासो, चेतना, अभिवृद्धि र इतिहास आदि इत्यादि जोगाउन 2059 सालमा स्थापना भएको यस नेपाल मुद्रा सङ्कलन सङ्घको 19औँ, 20औँ र 21औँ वार्षिक साधारण सभा मनाउँदै गर्दा हामी संस्थापक अध्यक्षज्यू, पदाधिकारीज्यू र कार्य समिति एवं सङ्घका पूर्व अध्यक्षज्यू र उहाँहरूप्रति म हार्दिक नमन गर्दछु। र तपाईँहरूले जुन बनाइदिनु भएको छ, जुन यो नेपाल मुद्रा सङ्कलन सङ्घको जगमा टेकेर हामी अगाडि बढिरहेका छौँ र तपाईँको अनुभव, सुझाव र उपस्थित कार्यक्रमलाई अझ गौरव थप्नेछ भन्ने आशा गर्दछु। यसै गरी सभाध्यक्ष यस सङ्घका हाम्रा अध्यक्ष श्री दिनेश राज मास्केज्यूले तपाईँको सक्षम र नेतृत्व, दूरदर्शी सोच र मुद्रा सङ्कलन क्षेत्रमा संरक्षणमा देखाउनु भएको निरन्तर समर्पणकै कारण यो साधारण सभा र 3 वर्षको कार्यप्रगति एकसाथ प्रस्तुत गर्दै भव्य रूपमा सम्पन्न भएको यस सङ्घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमासम्म यहाँले चिनाउनु भएको योगदान अतुलनीय छ। र प्रमुख अतिथिज्यू, ललितपुर महानगरपालिकाको उपमेयरज्यू मञ्जरी शाक्य बज्राचार्यज्यूले ललितपुर महानगरपालिकाको तर्फबाट प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी हाम्रो मुद्रा सम्पदा संरक्षण र युवा पुस्तामा यसको चेतना फैलाउने र कार्यमा महानगरपालिकाले गर्न सक्ने सहयोग प्रतिबद्धता पनि जनाइदिनु भएकोमा हृदयदेखि चाहिँ उहाँप्रति आभार प्रकट पनि गर्दछु। र अघि नै उहाँले जुन सहयोगको बाचा पनि उहाँले हामीसँग सहकार्य गर्ने भनेको चिजमा गर्नुभएको थियो र नेपाल मुद्रा सङ्कलन सङ्घको गुनासो पनि उहाँलाई चाहिँ अलिकति हामीले चाहिँ उहाँलाई सुनाउनै पर्दछ मलाई लाग्छ। जुन नेपाल मुद्रा सङ्घलाई हेर्ने दृष्टिकोण नेपाल सरकार, नेपाल गभर्मेन्टले यसलाई चाहिँ अलिकति भिन्न तरिकाले चाहिँ गरिएको छ। यो चिजमा पनि यहाँलाई चाहिँ ध्यान आकर्षणको गर्न चाहन्छु। र जुन अन्तर्राष्ट्रिय स्तरमा हामी मेला, महोत्सव र बन्देजका कुराहरू छ, यो सम्बन्धित निकायमा यहाँले चाहिँ सम्बन्धित उच्च निकायतिर र सम्बन्धित निकायले पनि यहाँले चाहिँ यो ध्यान आकर्षणको लागि मैले यहाँलाई गरेँ। र मुद्रा सङ्कलन सङ्घको छुट्टै नीति नियम बनाउँदै गर्दाखेरि नेपाल सरकारले पनि यो नीति नियम बनाउँदाखेरि मुद्रा सङ्कलन सङ्घतिर चाहिँ एउटा चाहिँ हामीसँग पनि सोधेर यी कुराहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उपमेयरज्यूमा मैले यी कुराहरू राखेँ। र नेपाल मुद्रा सङ्कलन सङ्घ यहाँहरूसँग सदैव यहाँहरूसँग चाहिँ हामी कार्य गर्नलाई र राय सुझाव दिन नेपाल सरकारलाई गर्न हामी तयार छौँ। र स्थानीय तहबाट पनि यो पहल चाहिँ यहाँहरूबाट पनि मलाई लाग्छ पक्का पनि यहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ पहल गर्नु पर्यो भन्ने यहाँहरूलाई म जानकारी गर्दै अब म यस सभाले महानगरपालिकाको हाम्रो सहकार्य अझ बलियो बनाएको छ भन्दै र कार्य समिति परिवार एवं सदस्यहरू साधारण सभा तयारीदेखि सम्पन्न गर्नसम्म अहोरात्र खटिनुभएका कार्य समिति सम्पूर्ण साथीहरू र परिवार सदस्य र हाम्रा सङ्घका पूर्व सदस्यहरूप्रति विशेष धन्यवाद दिँदै तपाईँको मेहनत र समर्पणले नै बिना यो सम्भव पनि थिएन। र मैले यहाँ पत्रकारज्यू पनि उपस्थित हुनुहुन्छ र पत्रकार मित्रहरू पनि नेपालको मुद्रा इतिहास सङ्कलन र संरक्षणको महत्त्वलाई आम जनतासम्म पुर्याउन तपाईँहरूले खेल्नुभएको भूमिकाप्रति आभार व्यक्त गर्दछु र तपाईँको लेखनी र प्रसारणले नै हाम्रो अभियान बल पुगेको छ। र सङ्घको सल्लाहकारज्यू आफ्नो अमूल्य सल्लाह र मार्गदर्शन सङ्घलाई सही बाटो देखाइरहनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु भने सङ्घको साधारण सभा भव्य रूपमा सम्पन्न गर्न उत्कृष्ट स्थान उपलब्ध गराइदिनु भएकोमा साझा पार्टी प्यालेस स्थापना टिमलाई पनि, व्यवस्थापन टिमलाई पनि धन्यवाद व्यक्त गर्दछु। हस्। अन्त्यमा 3 वर्षको अन्तरालपछि सम्पन्न यो साधारण सभाले हाम्रो एकता, लगाव र मुद्रा सम्पन्न संरक्षण प्रगतिको सङ्कल्पलाई अझ बलियो बनाएको छ भन्ने आगामी दिनमा पनि सधैँ सबैको साथ, सहयोग र सद्भावको अपेक्षा गर्दै पुनः एकपटक सबैलाई धन्यवाद व्यक्त गर्दछु। जय नेपाल मुद्रा सङ्कलन सङ्घ।